नहाँसिकन।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकवृन्द, मेरी बासैका चर्चित कलाकार मरितमान श्रेष्ठ बल्छि धुर्बे एउटा बिजनेसमा लागेका छन्। योभन्दा अगाडि तपाईँलाई हामी देखाउँदै आएका थियौँ। उनले फुटसल बिजनेस सुरु गरेका छन्। केही महिना अगाडिदेखि निरन्तर निर्माणमा लागिरहेका बल्छि धुर्बे अहिले बल्छि धुर्बे फुटसल तयार पारिसकेका छन् र आज ओपनिङको दिन हो। यहाँ अहिले धेरै मान्छेहरू जम्मा भइरहनु भएको छ। बल्छि धुर्बे पनि खेलिरहनु भएको छ। कस्तो रहनेछ यहाँको माहौल, के छ त हामी तपाईँलाई देखाउनेछौँ। हामीसँग रहनुहोला।
चार उहाँले ठोक्नुहुन्छ अरे, तर एउटा कुरा के क्लियर छ भन्दाखेरि उहाँले चार हान्नुहुन्छ, पोस्टमा हान्नुहुन्छ, बाहिर हान्नुहुन्छ, अहिले हेरिहाल्नुहुन्छ अरे। र यो बलको विषयमा चाहिँ मलाई चाहिँ एकजना मेरो साथीले चाहिँ यो चाहिँ युकेबाट चाहिँ ल्याइदिनु भएको। त्यस्तो छैन। अब सबैभन्दा जान्ने सुन्ने म यो गेममा होइन, मैले एक हानिदिएँ भने अरू हेरे हेरे हो। योसँग ए सरी है, चल्दैन। उहाँसँग म त घरमा कहिले काहीँ झुकेर तपाईँ भन्यो भने त गएर नुहाउँछु हौ।
उहाँले खुट्टामा बिना जुत्ता र कुनै सेफ्टी बिना प्रवेश गर्नुभएको छ। यसकारण उहाँ पेले हुन् भन्ने कुरा यहाँबाट प्रमाणित भइसकेका छन्। किनभने विगतमा इतिहास पल्टाएर हेर्दाखेरि पेलेले पनि जुत्ता नलगाइकन फुटबल खेल्थे र यसकारण पनि उनको फेरि पनि शानदार प्रहार असफल भएको छ र उनले पनि त्यो कला देखाउन खोजिरहेका थिए, किनभनेदेखि त्यो पोलमा हानेर प्रहार गरेर गोल प्रहार गर्ने उनको ठुलो धोका थियो, धोकोमा धोका भएको छ।
गलिसक्यो अहिले गलिसक्यो, गलिसक्यो फटाफट भइसक्यो। पानी
पानी माग्ने अवस्थामा आइपुगेका छन् बल्छि धुर्बे यति बेला। यत्रो एङ्करिङ गरे आफूले खिचेको छैन अनि कहाँबाट हुन्छ त, अर्कोलाई म्याटर बनाइदिन्छ अन्त।
कतिको टाइम लिने? एक घन्टा। एक घन्टा समय एक घन्टा
र बल्छि धुर्बेले पनि प्रहार गरिरहेका छन् भनेदेखि
बल्छी लडे।
बल्छी यति बेला फिल्डमा लडिरहेका छन् भनेदेखि बल्छी धुर्बेको स्टामिना कम भइसकेको छ भनेदेखि उनी मैदानमै लडेका छन् र उठ्दैछन् र कटुमा छन् उनी र सँगसँगै देख्न सक्छौँ हामी खाली खुट्टा प्रहार गरिरहेका छन् उनी। उनको स्टामिना कमजोर भइसकेका छन् भनेदेखि खुट्टामा चोट लागेको देख्न सक्छौँ। यति बेला बल्छि धुर्बे नङ फुटाइरहनु भएको छ भनेदेखि अब फेरि अर्को एउटा प्रहारका लागि उनी जबरजस्त भएर तयार भइरहेका छन्।
पिँढामा छ।
देख्न सक्छौँ पटु समाति समाति कुदिरहनु भएको छ। निकै राम्रो प्रयास थियो बल्छि धुर्बेको, फेरि उहाँलाई लडाइएको छ। र यति बेला अर्को प्रहारका लागि कर्नर पाएका छन् बल्छि धुर्बेले।
अनि फेरि मान्छे फेरि हेलो सेलो काट्छ कि होला मान्छे होइन।
बल्छि धुर्बेले कर्नर पाएका छन् र त्यो कर्नर पनि बिना कामको भएको छ।
मान्छे
र कतिपय खेलाडीहरूको चाहिँ पेट निकै बढेको कारणले अफसाइड हुने सम्भावना त्यत्तिकै देख्न सक्छौँ, किनभनेदेखि फुटबलभन्दा पेट अगाडि बढिरहेका छन् र एकदमै बुढे बुढेहरू हुनुहुन्छ अफसाइडवाला र यो बल लिएर कुदिरहेका छन्। देख्न सक्छौँ मैदानमा हामी यति बेला निकै रोमाञ्चक खेल भइरहेको छ। हाम्रा क्यामराम्यानहरू जुटिरहनु भएको छ गोल कतिखेर हान्छन् भनेर, र स्टामिना कमजोर भइसकेको छ, कम भएको यहाँबाट प्रमाणित हुन सक्छ। जतिखेर पनि बसिरहेका छन्,
अघि नै उद्घाटन। ए बस्यो त।
फिल्डमै बसिरहेका छन् बल्छि धुर्बे अर्थात् मरिचमान श्रेष्ठ।
यो चाहिँ लगभग 60-65 लाख रुपियाँ लगानीमा फुटसल तयार भएको छ र हाम्रो फ्यामिलीको मात्रै हो यो, अर्को कुनै पार्टनर हुनुहुन्न।
यहाँ अझै देख्नु भएको सबैजना फ्यामिली नै हो।
र यसरी बुझाउँदा मेरो भतिजो, दिदी, भाउजू, साला, साली, भान्जा, भान्जी, भतिजो, भतिजो, ठुलबा, सानबुवा, चमा सबैजना भनेको सबैजना हामी चाहिँ 13 दिने मात्रै छौँ,
सबै फ्यामिली।
श्रीमती पनि होला नि,
13 दिने छौँ यहाँ। हजुर ला सबै भनेको श्रीमती छुटाइछु, यस्तो हुन्छ एक वर्षमा हेर्नुहोस्।
श्रीमती पनि त होला नि। होसै गुम्दो रहेछ।
बुझेको हुँदो रहेछ।
के हो खास कुरो, होसै गुमाउनु भएछ तपाईँले त, एक वर्षमै गुमाइदिनु भएछ।
होला।
हजुर, के कारणले यस्तो भयो उहाँलाई?
गाह्रो छ हौ।
उहाँलाई सोध्नु न त्यो त।
होइन, अहिले त म एकदम कामको प्रेसरले हो होइन। म विगत 2.5 महिनादेखि चाहिँ बिहान 6 बजीदेखि बेलुका लगभग 10 बजीसम्म यहीँ खटिरहेको छु। त्यो कारणले गर्दाखेरि अलिकति मेन्टल्ली हुन्छ नि प्रेसर, काम सकिँदैन, अझै पनि केही कुराहरू अझै बाँकी छ। त्यो कारणले गर्दाखेरि अलिकति प्रेसरले गर्दाखेरि कहिलेकाहीँ बुढी बिर्सिरहेको हो, अरू त होइन।
अब खास यो फुटसलको म्यानेजर चाहिँ को हुनुहुन्छ? तपाईँ हुने कि भाउजू हुने?
होइन, यो यसको म्यानेजर चाहिँ सबै जेठा साहब हो हाम्रो।
ए दाजु हुनुहुन्छ।
जस्तो हाम्रो यहाँ त अर्को नि पसल छ होइन, त्यसको पनि म्यानेजर जेठा साहब नै हो। अब फुटसलको म्यानेजर पनि जेठा साहब हो। हर हिसाब यताउता मलाई थाहा हुँदैन, दाइलाई थाहा हुन्छ, भाउजूलाई पनि थाहा हुन्न, बुढीलाई पनि थाहा हुन्न, एबिसिडी कसैलाई थाहा हुन्न, जेठा साहब हो।
ओके, आज त्यो जुन परम्परागत अनुसार त्यो पनित राखेर पूजाआजामा पनि तपाईँ बस्नु भएको थियो अगाडि, जेठो बाठो भएरै होला।
हजुर,
कसरी चलाउने योजना छ? बाहिरभन्दा अलिक महँगो छ कि यति राम्रो बनाउनु भएको रहेछ?
अब यसबारेमा मलाई त कति पनि ज्ञान छैन सर। अब भाइले यस्तो गरौँ भनेर सुरु गरेको हो, अब बिस्तारै ज्ञान होला, अब सिस्टममा जाला, त्यही अनुसार चल्ला सर।
यतापट्टि नै हेर्दैन ल।
ओके, बाहिर नियमहरू तपाईँको देख्दाखेरि होइन, अब अलिक धेरै नै सिस्टममा भएको देखियो। छेउछेउमा माछा राख्ने रे तपाईँले,
माछा पनि हुन्छ, तर अहिले चाहिँ छैन
बल्छी धुर्बेको भएर नै माछा राख्न खोजेको हो त्यो एउटा मान्छे छेउछेउमा।
एकदम। त्यो एउटा लोगो पनि भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेरो फुटसलको साइडमा चाहिँ एउटा ठुलो पोखरी खनेका छौँ। अहिले सम्भव भएन, म चाहिँ जस्तो मैले आफैले गर्दाखेरि ल्याएको भोलिपल्ट मर्न पनि सक्छ माछा होइन। त्यो कारणले गर्दाखेरि अलिकति विशेषज्ञहरूलाई चाहिँ सोधेर कुन माछा राख्दा ठिक हुन्छ होइन, त्यो हिसाबले चाहिँ म प्लानिङ गर्दैछु। 1-1.5 महिनाभित्र त्यहाँ माछा पनि हुन्छ।
तपाईँको बेस्ट माछा चाहिँ कुन हो?
मलाई त्यस्तो स्पेसल भन्ने छैन होइन, खालि म नाम मात्रैको माछाको नायक हो। त्यो कारणले गर्दाखेरि नामहरू थाहा छ, तर बेस्ट भनेर त्यस्तो कुनै छैन।
माछा कतिको मनपर्छ खान चाहिँ?
खान मनपर्छ तर एकदम डर लाग्छ, किनभने मलाई एकपल्ट अड्किएको थियो, त्यो कारणले गर्दा अलिक डराउँछु माछा खान
जस्तो अब तपाईँको सिरियल कुरेर बस्ने पनि धेरैजना हुनुहुन्छ होला होइन, कहिले कमब्याक हुँदैछ, के छ?
एकदमै। यो हामी चाहिँ अब छिटै नै एनटिभीमा
दर्शकसँग नाइन्साफी भयो कि तपाईँ फुर्सदतिर लाग्दाखेरि?
होइन अब फुटसल सकिएको छ एक हिसाबले भनौँ न, आफ्नो लाइनमा चल्छ, यो सिस्टममा चल्ने चिज होइन। सिरियल अब हिजो अस्ति पनि एग्रिमेन्ट गर्न आउनुहोस् भनिरहनु भएको थियो दाइहरूले चाहिँ, तर अलिकति हाम्रो टाइम, मेरो टाइमको अभावले गर्दा जान पाइएन। हामी चाहिँ 1-2 दिनमै एग्रिमेन्ट गर्दैछौँ। त्यसपछि एनटिभीमै असारको पहिलो हप्ता, दोस्रो हप्ता भनौँ न, असारभित्रमा चाहिँ नयाँ सिरियल आउँछ एकदम।
नयाँ सिरियल नयाँ सिरियल जस्तो अहिले मेरी वर्षको डाइरेक्टर पनि आउनु भएको थियो यहाँ, तपाईँले इन्भाइटमा आउनु भएको थियो, व्यस्तताले गइसक्नु भएको छ होइन?
ए अँ मन दाइ, अँ
उहाँसँगको रिलेसन पक्कै पनि राम्रो भएर यहाँसम्म आउनु भएको छ। मेरी वर्षको फर्किने त छैन जस्तो।
एकदम छैन छैन छैन। अब त्यो फर्कियो भने चाहिँ फेरि म चाहिँ एकदम वचनमा एकदम पक्का मान्छे हो होइन। म गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ होइन। जस्तो हाम्रो बुवा आमाले बाबुबाजेले चाहिँ थुकेको थुक चाट्नुहुन्न भन्ने चलन छ होइन, त्यस्तै अब त्यो एक हिसाबले छोडिसकियो होइन।
त्यहाँबाट एउटा प्लेटफर्म, त्यो मेरो घर हो होइन, छोडेर आइसक्यो। अब अर्को घर बनाउने योजनामा छौँ, त्यहाँ जाने चान्सेस छैन, 100% कति पनि पर्सेन्ट छैन होइन।
अर्को कुरा चाहिँ राजु मास्टर पनि देख्नु भएन कि फेरि
राजु दाईले बिहानै फोन गरेर ल कान्छा ल बधाई छ, ल राम्रो गर, आज चाहिँ दाई एउटा सुटिङमा हुनुहुन्छ, बेलुकी आउनुहुन्छ दाई।
अब यसो गरौँ न, अब यो फ्यामिली हेर्दाखेरि तपाईँहरू सबैजना नै एउटा फुटसलको एउटा यो त गेमको लागि नै सबैजना खेलाडी पर्याप्त हुनुहुन्छ।
के खेल्न पर्ने क्या?
आज यो पारिवारिक गेम हुँदैन आज?
त्यस्तो त छैन खासै, त्यस्तो छैन। अब सबैभन्दा जान्ने सुन्ने म यो गेममा होइन, मैले एक हानिदियो भने अरू हेरे हेरे हो।
होइन, तर तपाईँ गेममा त सब लास्टै झेली हुनुहुन्छ नि तपाईँ।
छैन बिचरा, त्यस्तो छैन।
तपाईँको पोल खोलिसक्नु भयो दाइले, सञ्जीव दाइले।
खोल्दिस्? यसको पनि खोल्न नपरोस्।
ओके, सञ्जीव दाईसँग तपाईँले कतिचोटि झगडा गर्नुभएको छ नरालिकन भन्नु त? फुटबल खेल्दाखेरि मात्रै
फुटबल खेल्दा चाहिँ दाइ चाहिँ खासै फुटबल खेल्थेन होइन, कहिले काहीँ खेल्थ्यो। तर अरू अरू बेलामा चाहिँ मैले दाइको हातबाट धेरैचोटि चुटाइ खाएको छु, एकदमै धेरैचोटि। मेरो यो ढाडहरूको चाहिँ एकदमै धेरै मसल्स बनिएको छ, दाइले टक्क यसो गरेर यस्तो हान्थ्यो होइन। तर अहिले केटो मसँग डराउँछ हेर्नु न यहाँ।
तपाईँले गल्ती गरेको जस्तो लाग्दैन त्यो बेलामा?
कहिले
त्यो बेलामा दाइले कुट्नुको कारण गल्ती गरेका
पक्कै गल्ती गरेरै कुट्या हो होइन, तर अब त्यो बच्चा बेलामा होइन कति कुराहरू गल्ती गर्दा पनि राम्रो गरेँ भन्ने फिल भइरहन्छ नि त, किनभने एज कारणले होइन। त्यो कारणले गर्दाखेरि ऊ अलि जान्ने सुन्ने थियो अगाडि नै, 3-4 वर्ष अगाडि, म अलि 3-4 वर्ष कान्छो, अनि सानोतिनो गल्ती भयो भने के भयो भने उसले पनि सम्झाउनु भन्दा मुखै हातै छाड्थ्यो क्या। उसको यस्तो राम्रो बानी।
तर ममा चल्छ कि चल्दैन तपाईँहरू दाजुभाइ?
योसँग ए सरी है, चल्दैन।
उहाँसँग होइन, उहाँसँग
उहाँसँग म त घरमा कहिले काहीँ झुकेर तपाईँ भन्यो भने त गएर नुहाउँछु हौ। हो त्यस्तो खाले छ मेरो स्थिति, यस्तो छ क्या।
ओके दाइ, तपाईँलाई कतिचोटि पिटेको सम्झना छ भाइलाई?
धेरै छ, त्यो गनी साध्यै छैन सर।
क्यालकुलेटर ल्याऊँ न,
सज्जन मान्छेले पिटाइ खाँदैन, चोरले हो नि त धेरै पिटाइ खान्छ।
चोरहरूले।
त्यसरी बुझ्नुहोस्।
यसरी बुझ्नुहोस् अब के गर्नु त।
ओके, तपाईँहरू दाजुभाइ सँगसँगै साथी मनिष दाइको साथी
भनिदेऊ दुई चार शब्द यार मिठो।
दिदी भिनाजुलाई सपोर्ट त सधैँ नै थियो, स्टिल छ र सधैँ रहने नै छ।
अघि
त्यही हो, बिजनेस फलोस् फुलोस्, प्रगति हुँदै जाओस्।
हस् धन्यवाद।
अब बल्छीजीले नि साइडलाई केही भनिदिनु पऱ्यो। बल्छी
ल हेर फेरि डुबाए।
अघि नै बल्छीजीले चाहिँ साली मेरो छेउमा भन्ने हुनुहुन्थ्यो।
ल भनिदिनुहोस् त।
अब यस्तै हो होइन, सालीले एकदम सपोर्ट गर्छ, माया गर्छ होइन। र साली भेना उयो त हो नि, सकिएको नि होइन, भन्नु खोजेको एकदम हुन्छ नि त होइन।
डरले भाइ चाहिँ बिचमा बस्नु भएको छ, सालीको डरले बिचमा बस्नु भएको छ,
बल्छीको डाइलग, बल्छीको डाइलग जाओस्, बल्छीको डाइलग जाओस्,
सालीको डरले
साली भेनाको डरले चाहिँ बिचमा बस्नु भएको छ।
होला होला।
बल्छीको डाइलग जानु पऱ्यो। श्रीमती र साइलीलाई म्याच गरेर।
अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईवटा माछाहरू एउटा घरका, त्यसमा चाहिँ नि एउटा बुदुने माछा ऊ चाहिँ खोलामै छ, यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ, यही नै हो। अब यहाँ चाहिँ नि ड्याङ्की ड्याङ गोल हानेर चाहिँ नि अब माछा मार्नु छ जालीमा टक्क लाएर
एउटा कुरा भन्नु मन लाग्यो, जस्तो कि तपाईँहरूको त्यो प्रेम विवाह हो नि त होइन, अनि त्यो प्रेम गर्दाखेरि दुईजनाको प्रेम गर्दाखेरि तपाईँ त साक्षी पर्नुभयो होला नि,
मिलाउने नै उयो।
लमिने उयो।
यसमा के के गर्नुभयो तपाईँले अहिलेसम्म? उहाँलाई चाहिँ प्रेममा उहाँलाई डेटिङ जाने बेलामा चाहिँ कतिको सपोर्ट गर्नुभयो तपाईँले बहिनीको तर्फबाट?
ए सबै कुरा नभने केटी
खै अब डेटिङ भन्ने त्यस्तो खै मैले चाहिँ थाहा पाइनँ। मैले थाहा पाएको डेटिङ भनेर थाहा पाएको पनि इन्टरभ्यूबाटै हो।
ए भनेपछि तपाईँलाई कहिले पनि थाहा पाउनु भएन तपाईँले?
होइन, मेरै अगाडि मेरो आँखा अगाडि नै हुनुहुन्थ्यो उहाँहरू, बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो खासै।
त्यही डेटिङ भइगयो नि।
के भन्नुहुन्थ्यो फोनमा कुराकानी गर्दाखेरि के सम्बोधन गर्नुहुन्थ्यो दिदीले? कान्छु भन्नुहुन्थ्यो कि कालु भन्नुहुन्थ्यो कि?
केही नि भन्दिनँ, हेलो भन्ने, कहाँ हो भन्ने, त्यस्तो सम्बोधन केही हुँदैन।
बल्छु त भन्नुहुन्थेन
बल्छु
थिएन थिएन
माया गरेर।
भन्थिनँ।
ओके, अरू के छ?
छैन ल।
ल है होला। अब फेरि एकचोटि तपाईँ आफूले यहाँको बारेमा।
ओके, फेरि पनि हामी बोलिसकेका छौँ। सम्पूर्ण जहाँ जहाँबाट देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गरिदिनु भएको छ, नेपाली चिजलाई माया गरिदिनु भएको छ, thank you so much. र यसरी धेरै सङ्ख्यामा मिडियाको साथीहरू आएर चाहिँ नि यति धेरै सपोर्ट गरिदिनु भएको छ, thank you so much यसको लागि पनि। र हाम्रो चाहिँ यो फुटसल चाहिँ वनस्थली, सिद्धार्थ वनस्थलीबाट छिर्दा पनि हुन्छ, सिद्धार्थ वनस्थलीभन्दा अलिकति अगाडिपट्टि ढुङ्गेधारबाट छिर्दा पनि हुन्छ। त्यहाँबाट चाहिँ 1 किलोमिटरभित्र खरीबोटमा रहेको छ बल्छि धुर्बे फुटसल। र एकपल्ट भिजिट गरिदिउँ। र मैले जहाँ पनि भनिरहेको छु, हामी चाहिँ जहिले पनि यो भोलि केही भयो भने यो हस्पिटल जाने, त्यो हस्पिटल जाने, यति महँगो हस्पिटल जाने भनेर हामी चाहिँ प्लानिङ गरेर हुन्छौँ, पैसा जोगाएर हुन्छौँ। तर अलिकति खानामा, अलिकति स्वास्थ्यमा चाहिँ हामीले ध्यान दिएको छैनौँ कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि खेलौँ, स्वस्थ बनाऊँ, हस्पिटल जानुभन्दा पहिले नै खेलेर चाहिँ नै शरीरको मैलो फालौँ अनि त्यसपछि स्वस्थ बनाऊँ, यति नै हो। एकपल्ट भिजिट गरिदिनुहोस्, राम्रो राम्रो यहाँ आएपछि पक्कै पनि देख्नुहुनेछ।
हस्।
कल्पनाजी पनि भनिदिनु पऱ्यो।
फाइनल्ली ओपनिङ भएको छ। हामीले 2-3 महिना, 3-4 महिनाको अन्तरालपछि धेरै स्ट्रगल गर्नुभएको छ उहाँले। अनि फ्यामिली स्ट्रगल त बिसाइड that छँदैछ र अब फाइनल्ली हामीले ओपनिङ गरिसकेका छौँ। यो हेल्थको कुरालाई नै कन्सियस भएर नै हामीले यो खोलेको हो। अब कमाउने एउटा मोटिभ त छँदैछ नै। लाइक म पनि हेल्दी छु, ओभर हेल्दी छु, म पनि ट्राई गर्नेछु वेट लुज गर्नलाई। यहाँहरूलाई पनि वेट लुज गर्नलाई मात्रै होइन, just to be fit, hygiene रहनको लागि गेम नेसेसरी छ, उफ्रिनु नेसेसरी छ। त्यो भएर भिजिट गर्नलाई मात्रै भए पनि आउनुहोस्, यहाँहरूलाई सबैलाई welcome छ, हामीलाई ब्लेसिङ्स दिनुहोस्। Thank you.
र सँगसँगै अब यो बिजनेस पनि ढुक्क भयो, एउटा लेभलमा पुगिसक्यो। अब आफ्नो आफ्नो पारामा सबैजना हिँडिसक्नु भयो। अब चाहिँ छोटा बल्छी को प्लानिङ पनि त होला नि होइन? अब किनभने आज
हामी स्टिल now बल्छी र माछामै अड्किरहेछौँ। अब त्यो छोटा बल्छी त it takes time.
अहिले बल्छी हानेको छैन, यसरी बुझ्नु न।
जिम जान थाल्नु भएको त जस्तो
होइन, यत्तिकै हो नि, अब पहिलेदेखि यस्तै हो। जिम धेरै साथीहरूले त जिम जान्छस् भन्नुहुन्छ, म होइन जिम होइन, खालि म फुटसल नै खेल्थेँ।
होइन, तपाईँ त पेलेको पुरा बिग फ्यान हुनुपर्छ नि त,
हो।
हो रे।
किनभने अघि फुटसल खेल्दै हामी तपाईँले खाली खुट्टा खेलिरहेको देखेको थियौँ हामीले।
ए सायद होला, अब होइन जुत्ता नभएर नि होला हौ।
किनभने पेलेले पनि खाली खुट्टा खेल्नुहुन्थ्यो अरे, त्यही भएर नाम पेले पनि राखेको हामी।
खेल्नुहुन्थ्यो अरे। सायद मेरो पनि त्यही स्थिति आउला जस्तो छ।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।